सधैँ चाहिने अंग्रेजीको यसरी नै अभ्यास गर्दै जाउँ। जस्तै बाटोको बारेमा सोध्नु पर्यो भने कसरी सोध्ने त? हो, आज हामी यसैको बारेमा जान्दैछौँ। सिधा जानुस् भन्नुपर्दा go straight, S T R A I G H T, straight, र यसको स्ट्रेटको अर्थ हो सिधा। Go straight. बायाँ मोड्नुस्, टर्न लेफ्ट। लेफ्ट भनेको बायाँ र टर्न भनेको मोडिनु। Turn left.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
दायाँ मोड्नुस् भन्नुपर्दा टर्न राइट, टर्न राइट। फर्किनुस् भन्नु पर्यो गो ब्याक, गो ब्याक। यहाँ रोक्नुस् भन्नुपर्दा stop here, stop here. यो बाटो आउनुस्, come this way, come this way. Way को अर्थ हो बाटो, कम this way. त्यो बाटो जानुस् भन्न चाहिँ go that way, go that way. सडक पार गर्नुस्, cross the road, cross the road.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्, कसैले हाँस्दैन।
माथि जानुस् भन्न go upstairs, go upstairs. भर्याङबाट माथि जानुस् भन्नलाई यसरी go upstairs. तल जानुस् भन्नु पर्यो भर्याङबाट go downstairs, go downstairs. भित्र जानुस्, go inside. Inside को अर्थ हो भित्र, go inside. बाहिर आउनुस्, come outside, come outside. सिधा हिँड्नुस् भन्न walk straight. Straight को अर्थ सिधा हो, हामीले अघि नै सिकिसक्यौं। Walk straight. सिधा चलाउनुस् भन्नुपर्दा गाडी drive straight, drive straight.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
फर्किनुस्, टर्न अराउन्ड। फर्किनुस् भन्नलाई यसरी भन्नुपर्छ टर्न अराउन्ड। मलाई पछ्याउनुस् भन्न चाहिँ के भन्ने त? Follow me. Follow को अर्थ हो पछ्याउनु। Follow me. बायाँपट्टि छ भन्नुपर्दा it's on the left. बायाँलाई लेफ्ट भन्ने, it's on the left. अनि दायाँपट्टि छ भन्न it's on the right. दायाँपट्टिलाई right, it's on the right. अब सिधै अगाडि छ भन्नुपर्दा चाहिँ कसरी त? It's straight ahead, it's straight ahead. तपाईको पछाडि छ भन्नुपर्दा यसरी it's behind you. B E H I N D, behind. Behind को अर्थ हो पछाडि। अनि तपाईको पछाडि छ भन्न यसरी it's behind you.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
तपाईको अगाडि छ भन्न कसरी त? It's in front of you. In front of भनेको अगाडि। It's in front of you. नजिकै छ भन्न It's near. N E A R near. Near को अर्थ हो नजिकै। It's near. टाढा छ भन्न It's far. Far को अर्थ हो टाढा। It's far. वरिपरि नै छ भन्नुपर्दा It's nearby. Nearby भनेको वरिपरि। It's nearby. कुनामा छ भन्न It's on the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। C O R N E R corner. It's on the corner. सडक पारी छ भन्नुपर्दा It's across the street. Across the street भनेको सडक पारी। It's across the street.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
गेटबाट जानुस् भन्नुपर्दा Go through the gate. Go through the gate. सडक तल जानुस् भन्नु पर्यो Go down the street. Go down the street. डाँडामाथि जानुस् भन्न कसरी? Go up the hill. डाँडामाथि भन्न up the hill अनि डाँडामाथि जानुस् भन्न Go up the hill. सिग्नलमा मोडिनुस् भन्नु पर्यो Turn at the signal. Turn at the signal. पुलमा मोड्नुस्। Turn at the bridge. B R I D G E bridge. ब्रिजको अर्थ हो पुल। Turn at the bridge. कुनामा रोक्नुस्। Stop at the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। Stop at the corner.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
यहाँ पार्क गर्नुस् भन्न Park here. Park here. बायाँ नमोड्नुस् भन्न चाहिँ Don't turn left. Don't turn left. अब दायाँ नमोड्नुस् भन्न Don't turn right. Don't turn right. सिधा नजानुस् भन्नु पर्यो Don't go straight. Don't go straight. बायाँतिर रहनुस् भन्नुपर्दा Keep left. Keep left. दायाँतिर रहनुस् भन्न Keep right. Keep right.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
बिस्तारै जानुस्। Go slowly. Go slowly. सावधानीपूर्वक हिँड्नुस् भन्नुपर्दा चाहिँ Walk carefully. Carefully भनेको सावधानीपूर्वक। Walk carefully.
कृपया यो बाटो भन्नु पर्यो। This way please. This way please. कृपया त्यो बाटो भन्न। That way please. That way please. कुन बाटो भनेर सोध्न चाहिँ which way. Way को अर्थ हो बाटो। Which way. बाटो देखाइदिनुस् भनेर भन्नुपर्दा show me the way. Show me the way.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
बस स्टप कहाँ छ भनेर सोध्न Where is the bus stop? Where is the bus stop? सधैँ चाहिने अंग्रेजीको यसरी नै अभ्यास गर्दै जाउँ। जस्तै बाटोको बारेमा सोध्नु पर्यो भने कसरी सोध्ने त? हो, आज हामी यसैको बारेमा जान्दैछौँ। सिधा जानुस् भन्नुपर्दा go straight. S T R A I G H T straight र यसको स्ट्रेटको अर्थ हो सिधा। Go straight. बायाँ मोड्नुस्। Turn left. Left भनेको बायाँ र टर्न भनेको मोडिनु। Turn left.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
दायाँ मोड्नुस् भन्नुपर्दा टर्न राइट। Turn right. फर्किनुस् भन्नु पर्यो गो ब्याक। Go back. यहाँ रोक्नुस् भन्नुपर्दा stop here. Stop here. यो बाटो आउनुस्। Come this way. Come this way. Way को अर्थ हो बाटो। Come this way. त्यो बाटो जानुस् भन्न चाहिँ go that way. Go that way. सडक पार गर्नुस्। Cross the road. Cross the road.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
माथि जानुस् भन्न go upstairs. Go upstairs. भर्याङबाट माथि जानुस् भन्नलाई यसरी go upstairs. तल जानुस् भन्नु पर्यो भर्याङबाट go downstairs. Go downstairs. भित्र जानुस्। Go inside. Inside को अर्थ हो भित्र। Go inside. बाहिर आउनुस्। Come outside. Come outside. सिधा हिँड्नुस् भन्न walk straight. Straight को अर्थ सिधा हो, हामीले अघि नै सिकिसक्यौं। Walk straight. सिधा चलाउनुस् भन्नुपर्दा गाडी drive straight. Drive straight.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
फर्किनुस्। Turn around. फर्किनुस् भन्नलाई यसरी भन्नुपर्छ टर्न अराउन्ड। मलाई पछ्याउनुस् भन्न चाहिँ के भन्ने त? Follow me. Follow को अर्थ हो पछ्याउनु। Follow me.
बायाँपट्टि छ भन्नुपर्दा It's on the left. बायाँलाई लेफ्ट भन्ने। It's on the left. अनि दायाँपट्टि छ भन्न It's on the right. दायाँपट्टिलाई right. It's on the right. अब सिधै अगाडि छ भन्नुपर्दा चाहिँ कसरी त? It's straight ahead. It's straight ahead. तपाईको पछाडि छ भन्नुपर्दा यसरी It's behind you. B E H I N D behind. Behind को अर्थ हो पछाडि। अनि तपाईको पछाडि छ भन्न यसरी It's behind you.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
तपाईको अगाडि छ भन्न कसरी त? It's in front of you. In front of भनेको अगाडि। It's in front of you. नजिकै छ भन्न It's near. N E A R near. Near को अर्थ हो नजिकै। It's near. टाढा छ भन्न It's far. Far को अर्थ हो टाढा। It's far. वरिपरि नै छ भन्नुपर्दा It's nearby. Nearby भनेको वरिपरि। It's nearby. कुनामा छ भन्न It's on the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। C O R N E R corner. It's on the corner. सडक पारी छ भन्नुपर्दा It's across the street. Across the street भनेको सडक पारी। It's across the street.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
गेटबाट जानुस् भन्नुपर्दा Go through the gate. Go through the gate. सडक तल जानुस् भन्नु पर्यो Go down the street. Go down the street. डाँडामाथि जानुस् भन्न कसरी? Go up the hill. डाँडामाथि भन्न up the hill अनि डाँडामाथि जानुस् भन्न Go up the hill. सिग्नलमा मोडिनुस् भन्नु पर्यो Turn at the signal. Turn at the signal. पुलमा मोड्नुस्। Turn at the bridge. B R I D G E bridge. Bridge को अर्थ हो पुल। Turn at the bridge. कुनामा रोक्नुस्। Stop at the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। Stop at the corner.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
यहाँ पार्क गर्नुस् भन्न Park here. Park here. बायाँ नमोड्नुस् भन्न चाहिँ Don't turn left. Don't turn left. अब दायाँ नमोड्नुस् भन्न Don't turn right. Don't turn right. सिधा नजानुस् भन्नु पर्यो। Don't go straight. Don't go straight. बायाँतिर रहनुस् भन्नुपर्दा keep left. Keep left. दायाँतिर रहनुस् भन्न keep right. Keep right.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
बिस्तारै जानुस्। Go slowly. Go slowly. सावधानीपूर्वक हिँड्नुस् भन्नुपर्दा चाहिँ walk carefully. Carefully भनेको सावधानीपूर्वक। Walk carefully. कृपया यो बाटो भन्नु पर्यो। This way please. This way please. कृपया त्यो बाटो भन्न That way please. That way please. कुन बाटो भनेर सोध्न चाहिँ which way. Way को अर्थ हो बाटो। Which way. बाटो देखाइदिनुस् भनेर भन्नुपर्दा show me the way. Show me the way.
English बोल्ने डर अभ्यास गर्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
बस स्टप कहाँ छ भनेर सोध्न Where is the bus stop? Where is the bus stop? सधैँ चाहिने अंग्रेजीको यसरी नै अभ्यास गर्दै जाउँ। जस्तै बाटोको बारेमा सोध्नु पर्यो भने कसरी सोध्ने त? हो, आज हामी यसैको बारेमा जान्दैछौँ। सिधा जानुस् भन्नुपर्दा go straight. S T R A I G H T straight र यसको स्ट्रेटको अर्थ हो सिधा। Go straight. बायाँ मोड्नुस्। Turn left. Left भनेको बायाँ र टर्न भनेको मोडिनु। Turn left.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
दायाँ मोड्नुस् भन्नुपर्दा टर्न राइट। Turn right. फर्किनुस् भन्नु पर्यो। Go back. Go back. यहाँ रोक्नुस् भन्नुपर्दा stop here. Stop here. यो बाटो आउनुस्। Come this way. Come this way. Way को अर्थ हो बाटो। Come this way. त्यो बाटो जानुस् भन्न चाहिँ go that way. Go that way. सडक पार गर्नुस्। Cross the road. Cross the road.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
माथि जानुस् भन्न go upstairs. Go upstairs. भर्याङबाट माथि जानुस् भन्नलाई यसरी go upstairs. तल जानुस् भन्नु पर्यो भर्याङबाट go downstairs. Go downstairs. भित्र जानुस्। Go inside. Inside को अर्थ हो भित्र। Go inside.
बाहिर आउनुस्। Come outside. Come outside. सीधा हिँड्नुस् भन्न Walk straight. Straight को अर्थ सीधा हो, हामीले अघि नै सिकिसक्यौं। Walk straight. सीधा चलाउनुस् भन्नुपर्दा गाडी Drive straight. Drive straight.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
फर्किनुस्। Turn around. फर्किनुस् भन्नलाई यसरी भन्नुपर्छ, Turn around. मलाई पछ्याउनुस् भन्न चाहिँ के भन्ने त? Follow me. Follow को अर्थ हो पछ्याउनु। Follow me. बायाँपट्टि छ भन्नुपर्दा It's on the left. बायाँलाई लेफ्ट भन्ने। It's on the left. अनि दायाँपट्टि छ भन्न It's on the right. दायाँपट्टिलाई right. It's on the right. अब सिधै अगाडि छ भन्नुपर्दा चाहिँ कसरी त? It's straight ahead. It's straight ahead. तपाईको पछाडि छ भन्नुपर्दा यसरी It's behind you. B E H I N D behind. Behind को अर्थ हो पछाडि। अनि तपाईको पछाडि छ भन्न यसरी It's behind you.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
तपाईको अगाडि छ भन्न कसरी त? It's in front of you. In front of भनेको अगाडि। It's in front of you. नजिकै छ भन्न It's near. N E A R near. Near को अर्थ हो नजिकै। It's near. टाढा छ भन्न It's far. Far को अर्थ हो टाढा। It's far. वरिपरि नै छ भन्नुपर्दा It's nearby. Nearby भनेको वरिपरि। It's nearby. कुनामा छ भन्न It's on the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। C O R N E R corner. It's on the corner. सडक पारी छ भन्नुपर्दा It's across the street. Across the street भनेको सडक पारी। It's across the street.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
गेटबाट जानुस् भन्नुपर्दा Go through the gate. Go through the gate. सडक तल जानुस् भन्नु पर्यो Go down the street. Go down the street. डाँडामाथि जानुस् भन्न कसरी? Go up the hill. डाँडामाथि भन्न up the hill अनि डाँडामाथि जानुस् भन्न Go up the hill. सिग्नलमा मोडिनुस् भन्नु पर्यो Turn at the signal. Turn at the signal. पुलमा मोड्नुस्। Turn at the Bridge, B R I D G E bridge. Bridge अर्थ हो पुल। Turn at the bridge. कुनामा रोक्नुस्। Stop at the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। Stop at the corner.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
यहाँ पार्क गर्नुस् भन्न Park here. Park here. बायाँ नमोड्नुस् भन्न चाहिँ Don't turn left. Don't turn left. अब दायाँ नमोड्नुस् भन्न Don't turn right. Don't turn right. सिधा नजानुस् भन्नु पर्यो Don't go straight. Don't go straight. बायाँतिर रहनुस् भन्नुपर्दा Keep left. Keep left. दायाँतिर रहनुस् भन्न Keep right. Keep right.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
बिस्तारै जानुस्। Go slowly. Go slowly. सावधानीपूर्वक हिँड्नुस् भन्नुपर्दा चाहिँ Walk carefully. Carefully भनेको सावधानीपूर्वक। Walk carefully. कृपया यो बाटो भन्नु पर्यो। This way please. This way please. कृपया त्यो बाटो भन्न That way please. That way please. कुन बाटो भनेर सोध्न चाहिँ Which way. Way को अर्थ हो बाटो। Which way. बाटो देखाइदिनुस् भनेर भन्नुपर्दा Show me the way. Show me the way.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
बस स्टप कहाँ छ भनेर सोध्न Where is the bus stop? Where is the bus stop? सधैँ चाहिने अंग्रेजीको यसरी नै अभ्यास गर्दै जाउँ। जस्तै बाटोको बारेमा सोध्नु पर्यो भने कसरी सोध्ने त? हो, आज हामी यसैको बारेमा जान्दैछौँ। सिधा जानुस् भन्नुपर्दा Go straight. S T R A I G H T straight र यसको स्ट्रेटको अर्थ हो सिधा। Go straight. बायाँ मोड्नुस्। Turn left. Left भनेको बायाँ र टर्न भनेको मोडिनु। Turn left.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
दायाँ मोड्नुस् भन्नुपर्दा टर्न राइट। Turn right. फर्किनुस् भन्नु पर्यो Go back. Go back. यहाँ रोक्नुस् भन्नुपर्दा Stop here. Stop here. यो बाटो आउनुस्। Come this way. Come this way. Way को अर्थ हो बाटो। Come this way. त्यो बाटो जानुस् भन्न चाहिँ Go that way. Go that way. सडक पार गर्नुस्। Cross the road. Cross the road.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
माथि जानुस् भन्न Go upstairs. Go upstairs. भर्याङबाट माथि जानुस् भन्नलाई यसरी Go upstairs. तल जानुस् भन्नु पर्यो भर्याङबाट Go downstairs. Go downstairs. भित्र जानुस्। Go inside. Inside को अर्थ हो भित्र। Go inside. बाहिर आउनुस्। Come outside. Come outside. सीधा हिँड्नुस् भन्न Walk straight. Straight को अर्थ सीधा हो, हामीले अघि नै सिकिसक्यौं। Walk straight. सीधा चलाउनुस् भन्नुपर्दा गाडी Drive straight. Drive straight.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
फर्किनुस्। Turn around. फर्किनुस् भन्नलाई यसरी भन्नुपर्छ Turn around. मलाई पछ्याउनुस् भन्न चाहिँ के भन्ने त? Follow me. Follow को अर्थ हो पछ्याउनु। Follow me. बायाँपट्टि छ भन्नुपर्दा It's on the left. बायाँलाई लेफ्ट भन्ने। It's on the left. अनि दायाँपट्टि छ भन्न It's on the right. दायाँपट्टिलाई right. It's on the right. अब सिधै अगाडि छ भन्नुपर्दा चाहिँ कसरी त? It's straight ahead. It's straight ahead. तपाईको पछाडि छ भन्नुपर्दा यसरी It's behind you. B-E-H-I-N-D, behind. Behind को अर्थ हो पछाडि। अनि तपाईको पछाडि छ भन्न यसरी It's behind you.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
तपाईको अगाडि छ भन्न कसरी त? It's in front of you. In front of भनेको अगाडि। It's in front of you. नजिकै छ भन्न It's near. N-E-A-R, near. Near को अर्थ हो नजिकै। It's near. टाढा छ भन्न It's far. Far को अर्थ हो टाढा। It's far. वरिपरि नै छ भन्नुपर्दा It's nearby. Nearby भनेको वरिपरि। It's nearby. कुनामा छ भन्न It's on the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। C-O-R-N-E-R, corner. It's on the corner. सडक पारी छ भन्नुपर्दा It's across the street. Across the street भनेको सडक पारी। It's across the street.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
गेटबाट जानुस् भन्नुपर्दा Go through the gate. Go through the gate. सडक तल जानुस् भन्नु पर्यो। Go down the street. Go down the street. डाँडामाथि जानुस् भन्न कसरी? Go up the hill. डाँडामाथि भन्न up the hill अनि डाँडामाथि जानुस् भन्न go up the hill. सिग्नलमा मोडिनुस् भन्नु पर्यो। Turn at the signal. Turn at the signal. पुलमा मोड्नुस्। Turn at the bridge. B R I D G E bridge. ब्रिजको अर्थ हो पुल। Turn at the bridge. कुनामा रोक्नुस्। Stop at the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। Stop at the corner.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
यहाँ पार्क गर्नुस् भन्न Park here. Park here. बायाँ नमोड्नुस् भन्न चाहिँ Don't turn left. Don't turn left. अब दायाँ नमोड्नुस् भन्न Don't turn right. Don't turn right. सिधा नजानुस् भन्नु पर्यो। Don't go straight. Don't go straight. बायाँतिर रहनुस् भन्नुपर्दा Keep left. Keep left. दायाँतिर रहनुस् भन्न Keep right. Keep right.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
बिस्तारै जानुस्। Go slowly. Go slowly. सावधानीपूर्वक हिँड्नुस् भन्नुपर्दा चाहिँ Walk carefully. Carefully भनेको सावधानीपूर्वक। Walk carefully. कृपया यो बाटो भन्नु पर्यो। This way please. This way please. कृपया त्यो बाटो भन्न That way please. That way please. कुन बाटो भनेर सोध्न चाहिँ Which way. Way को अर्थ हो बाटो। Which way. बाटो देखाइदिनुस् भनेर भन्नुपर्दा Show me the way. Show me the way.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
बस स्टप कहाँ छ भनेर सोध्न Where is the bus stop? Where is the bus stop? सधैँ चाहिने अंग्रेजीको यसरी नै अभ्यास गर्दै जाउँ। जस्तै बाटोको बारेमा सोध्नु पर्यो भने कसरी सोध्ने त? हो, आज हामी यसैको बारेमा जान्दैछौँ। सिधा जानुस् भन्नुपर्दा Go straight. S T R A I G H T straight.
र यसको स्ट्रेटको अर्थ हो सीधा। Go straight. बायाँ मोड्नुस। Turn left. Left भनेको बायाँ र टर्न भनेको मोडिनु। Turn left.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
दायाँ मोड्नुस भन्नुपर्दा टर्न राइट। Turn right. फर्किनुस् भन्नु पर्यो गो ब्याक। Go back. यहाँ रोक्नुस् भन्नुपर्दा stop here. Stop here. यो बाटो आउनुस्। Come this way. Come this way. Way को अर्थ हो बाटो। Come this way. त्यो बाटो जानुस् भन्न चाहिँ go that way. Go that way. सडक पार गर्नुस्। Cross the road. Cross the road.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
माथि जानुस् भन्न go upstairs. Go upstairs. भर्याङबाट माथि जानुस् भन्नलाई यसरी go upstairs. तल जानुस् भन्नु पर्यो भर्याङबाट go downstairs. Go downstairs. भित्र जानुस्। Go inside. Inside को अर्थ हो भित्र। Go inside. बाहिर आउनुस्। Come outside. Come outside. सीधा हिँड्नुस् भन्न walk straight. Straight को अर्थ सीधा हो, हामीले अघि नै सिकिसक्यौं। Walk straight. सीधा चलाउनुस् भन्नुपर्दा गाडी drive straight. Drive straight.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
फर्किनुस्। Turn around. फर्किनुस् भन्नलाई यसरी भन्नुपर्छ टर्न अराउन्ड। मलाई पछ्याउनुस् भन्न चाहिँ के भन्ने त? Follow me. Follow को अर्थ हो पछ्याउनु। Follow me. बायाँपट्टि छ भन्नुपर्दा it's on the left. बायाँलाई left भन्ने। It's on the left. अनि दायाँपट्टि छ भन्न it's on the right. दायाँपट्टिलाई right. It's on the right. अब सिधै अगाडि छ भन्नुपर्दा चाहिँ कसरी त? It's straight ahead. It's straight ahead. तपाईको पछाडि छ भन्नुपर्दा यसरी it's behind you. B E H I N D behind. Behind को अर्थ हो पछाडि। अनि तपाईको पछाडि छ भन्न यसरी it's behind you.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
तपाईको अगाडि छ भन्न कसरी त? It's in front of you. In front of भनेको अगाडि। It's in front of you. नजिकै छ भन्न It's near. N E A R near. Near को अर्थ हो नजिकै। It's near. टाढा छ भन्न It's far. Far को अर्थ हो टाढा। It's far. वरिपरि नै छ भन्नुपर्दा It's nearby. Nearby भनेको वरिपरि। It's nearby. कुनामा छ भन्न It's on the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। C O R N E R corner. It's on the corner. सडक पारी छ भन्नुपर्दा It's across the street. Across the street भनेको सडक पारी। It's across the street.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
गेटबाट जानुस् भन्नुपर्दा Go through the gate. Go through the gate. सडक तल जानुस् भन्नु पर्यो Go down the street. Go down the street. डाँडामाथि जानुस् भन्न कसरी? Go up the hill. डाँडामाथि भन्न up the hill अनि डाँडामाथि जानुस् भन्न Go up the hill. सिग्नलमा मोडिनुस् भन्नु पर्यो Turn at the signal. Turn at the signal. पुलमा मोड्नुस्। Turn at the bridge. B R I D G E bridge. Bridge को अर्थ हो पुल। Turn at the bridge. कुनामा रोक्नुस्। Stop at the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। Stop at the corner.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
यहाँ पार्क गर्नुस् भन्न Park here. Park here. बायाँ नमोड्नुस् भन्न चाहिँ Don't turn left. Don't turn left. अब दायाँ नमोड्नुस् भन्न Don't turn right. Don't turn right. सिधा नजानुस् भन्नु पर्यो Don't go straight. Don't go straight. बायाँतिर रहनुस् भन्नुपर्दा Keep left. Keep left. दायाँतिर रहनुस् भन्न Keep right. Keep right.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
बिस्तारै जानुस्। Go slowly. Go slowly. सावधानीपूर्वक हिँड्नुस् भन्नुपर्दा चाहिँ Walk carefully. Carefully भनेको सावधानीपूर्वक। Walk carefully. कृपया यो बाटो भन्नु पर्यो This way please. This way please. कृपया त्यो बाटो भन्न That way please. That way please. कुन बाटो भनेर सोध्न चाहिँ Which way, way को अर्थ हो बाटो। Which way? बाटो देखाइदिनुस् भनेर भन्नुपर्दा Show me the way. Show me the way.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
बस स्टप कहाँ छ भनेर सोध्न Where is the bus stop? Where is the bus stop?